कार्यक्रम हाम्रो यात्राका साथमा म देवी गुरुङ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो 74औं श्रृंखला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा र सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्जमा हरेक बुधबार एकैसाथ यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृंखलामा रोल्पामा उपलब्ध परिवार नियोजन सेवाका बारेमा चर्चा गर्दैछौं। परिवार नियोजन सेवा भन्नाले के बुझ्न सकिन्छ र जिल्ला स्वास्थ्य कार्यालय रोल्पाले परिवार नियोजन सेवा सम्बन्धी के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ भन्ने बारेमा सम्बन्धित व्यक्तिहरूका विचार एवं धारणा समेत प्रस्तुत गर्दैछौं। रोल्पामा उपलब्ध परिवार नियोजन सेवाका बारेमा रोल्पा अस्पतालका मेडिकल अधिकृत डाक्टर विपीन घिमिरे, जिल्ला स्वास्थ्य कार्यालयकी सुरक्षित मातृत्व फोकल व्यक्ति आशा थापा, जनस्वास्थ्य अधिकृत हेमराज पाण्डे र परिवार नियोजन सेवाले सन्तुष्ट बनेका लिबाङ नगरपालिका स्थित थलिबाङ रोल्पाका तिलकराम केसीको धारणा सुनाउँदैछौ। अब प्रस्तुत गर्दैछौ जिल्ला अस्पताल रोल्पाका मेडिकल अधिकृत डाक्टर विपीन घिमिरेको विचार।
जिल्ला अस्पतालमा परिवार नियोजनको सेवा त हुन्छ, तर त्यसमा के के सेवाहरू दिने गरेको छ त डाक्टर साहेब?
सबैजनालाई नमस्ते, म चाहिँ डाक्टर विपीन घिमिरे। अब सरले क्वेसन सोधे जस्तै हामी जिल्ला अस्पतालमा चाहिँ महिला र पुरुष दुवैजनाको लागि चाहिँ हामीले यहाँ नेपाल सरकारले परिवार नियोजनको सुविधा दिए यदि सबै सुविधाहरू उपलब्ध हुन्छन्। जस्तो पुरुषहरूका लागि भन्दाखेरि विशेष गरी दुईटा, जस्तो कन्डमको व्यवस्था र स्थायी बन्ध्याकरण, दुईटा सुविधा चाहिँ हुन्छ जो त्यो चाहिँ हरेक दिन उहाँहरूले पुरुषहरूले उपलब्ध गर्न सक्नुहुनेछ त्यो चाहिँ। र महिलाहरूको लागि चाहिँ हामीले चाहिँ अब छोटो दूरीको लागि र लामो दूरीको लागि गरेर दुई किसिमको परिवार नियोजनको साधनहरू हुन्छन्। जस्तो छोटो दूरीलाई चाहिँ अब हर्मोनल सुई, हामीले जुन सबैले थाहा पाइरहनु भएको छ डिपो सुई भनेर थाहा पाइरहनु भएको छ, त्यो चाहिँ 3 महिने सुई उहाँहरूले जिल्ला अस्पतालमा आएर लाउन सक्नुहुनेछ। र अर्को चाहिँ अब लामो दूरीको लागि चाहिँ अब इम्प्लान्ट राख्ने, त्यो चाहिँ अब 5 वर्षको लागि प्रयोग गर्न सक्नुहुनेछ। र अर्को चाहिँ अब आइयुसिडी भन्छौँ हामीले, त्यो चाहिँ अब पाठेघरभित्र राख्ने हुन्छ। र अर्को चाहिँ अब महिलाको लागि पनि स्थायी बन्ध्याकरण हुन्छ, त्यो पनि हाम्रो जिल्ला अस्पतालमा उपलब्ध छ।
यी सेवाहरूको बारेमा त बताउनु भयो डाक्टर साहेब, तर सेवाग्राहीले यस साधनहरूलाई कसरी लिएको छ त, अनि सेवाग्राहीले यस साधनलाई कस्तो रूपमा लिएको छ त डाक्टर साहेब? विशेष गरेर यहाँका त कुनै साइड इफेक्ट लिएर पनि आउँछ, हरेक किसिमका मान्छेहरू आउँछन्, तर उनीहरूले कस्तो धारणा राखेको छ त यसमा?
मुख्य कुरो गर्दाखेरि यस साधनहरूको चाहिँ अब साइड इफेक्ट भन्दा पनि जुन चाहिँ यसको राम्रो कुराहरू हुन्छ त्यो नै बढी हुन्छ, तर साइड इफेक्ट नदेखिने भन्ने चाहिँ होइन। मुख्यतया चाहिँ साइड इफेक्ट चाहिँ अब महिलाहरूमा देखिने चाहिँ उहाँहरूले चाहिँ के लिएर आउनुहुन्छ भन्दाखेरि चाहिँ महिनावारीमा गडबडीहरू, कसैको चाहिँ अब महिनावारी हुँदाखेरि धेरै रगत बग्ने, कसैको चाहिँ महिनावारी धेरै समयसम्म नहुने समस्या लिएर आउनुहुन्छ। अब यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब आत्तिने जस्तो देखिएको छ, तर उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो कुरो सामान्य हो। एकचोटि अब जस्तो 3 महिने सुई लियोस् अथवा इम्प्लान्ट लगाएको होस् होइन, त्यसले गर्दाखेरि महिनावारी कहिलेकाहीँ अब एक महिनामा 2-3 चोटि हुने, धेरै रगत बग्ने समस्याहरू हुनसक्छ, कहिलेकाहीँ 3-4 महिनासम्म नहुने समस्या नि हुनसक्छ। यसले गर्दा आत्तिन भएन। यदि धेरै रगत बगेर धेरै समस्या भएको छ भने चाहिँ अब स्वास्थ्य संस्थासम्म आउनु पर्यो, हामीले त्यसको उपचारहरू गरिहाल्छौँ। तर महिनावारी नहुँदैमा थोरै थोरै रगत बग्दैमा आत्तिन भन्ने पर्ने भन्ने चाहिँ छैन, यो सामान्य कुरा हो भन्न चाहन्छु।
अनि परिवार नियोजनको सेवाबारे अलिकति समुदायमा गलत धारणा हो कि सही धारणा हो, यसको बारेमा प्रश्न आइदिनुहुन्छ कि भनेर अनुरोध गर्न खोजेको हो। यो साधनले कहिलेकाहीँ बाझोपन पनि गराउँछन् भनेर हल्ला सुनिन्छ, यो के होला?
परिवार नियोजनको साधनले बाझोपन गराउँछ भनेर चाहिँ एकदमै गलत कुरा हो। यो कहीँ पनि कतै पनि नदेखेको कुरो, कसैले पनि पुष्टि नगरेको कुरो हो। यो कुरोको पछाडि नलाग्न हुन चाहिँ म एकदम अनुरोध गर्दछु। तर कहिलेकाहीँ चाहिँ के देखिन्छ भन्दाखेरि आम जनसमुदायमा चाहिँ बाझोपन चाहिँ त्यत्तिकै पनि फैलिरहेको, त्यत्तिकै पनि हुन्छ। तर यो परिवार नियोजनको साधन प्रयोग गरेर भएको हो भन्ने चाहिँ धारणा चाहिँ जुन राख्नु भएको छ भने त्यो चाहिँ एकदमै गलत हो। यो चाहिँ कतै पनि देखेको छैन आजसम्म।
एउटा बडा गजब प्रश्न अलिकति म सोधिरहेको छु डाक्टर साहबसँग, यसलाई अन्यथा नलिनु होला। अनि पुरुष बन्ध्याकरण गराइसकेपछि अलिकति यौन उत्तेजना हुँदैन भन्ने किसिमका धारणा पनि कतै कतै सुनिन्छ, जसका कारणले महिलाहरू पनि त्रसित हुन्छन् र पुरुषहरू पनि त्रसित हुँदो रहेछ। कि के हो डाक्टर साहब?
मैले पनि सुनिरहेकै कुरा हो, यस्तो हुन्छ भनेर यस मैले पनि हाम्रो ग्राहकहरूबाट सुनिरहेको कुरा हो। तर यो चाहिँ अब खासमा बुझ्नुपर्ने कुरो के भन्दाखेरि चाहिँ हामीले पुरुषको स्थायी बन्ध्याकरण गर्दाखेरि चाहिँ जुन अब शुक्रकीट आउने नली हुन्छ त्यो नलीलाई मात्रै काट्ने हो र उत्तेजनाको लागि चाहिँ जुन हर्मोनहरू चाहिन्छ हाम्रो जिउमा त्यो चाहिँ रगतको माध्यमबाट चाहिँ त्यहाँसम्म आउने हो। यसले चाहिँ त्यो काटेको नलीकोबाट नआउने भएपछि यसले उत्तेजनामा केही पनि असर पर्दैन। तर एउटा अर्को कुरो के हुन्छ भन्दाखेरि मान्छेलाई चाहिँ अब उहाँहरूले यही सोचिरहनु भएको छ, ओहो मलाई यस्तो हुन्छ, मलाई यो समस्या देखिन सक्छ कि भनेर उहाँलाई चाहिँ दिमागी टेन्सन भनौँ तनाव हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उत्तेजना नहुन सक्छ। तर ठ्याक्कै यो शुक्र त्यो नली काटेर चाहिँ उत्तेजना नहुने भन्ने चाहिँ होइन। तर धेरै टेन्सन धेरै तनाव लिनुभयो भने नहुन सक्छ। त्यसैले त्यो बारेमा धेरै नसोच्नु होला, टेन्सन नलिनु होला भन्न चाहन्छु म चाहिँ।
परिवार नियोजन सेवाको अवस्था बारेमा डाक्टर विपीन घिमिरेको विचारपछि अब सुनौ परिवार नियोजन सेवाको प्रयोगबाट व्यवस्थित परिवार निर्माणमा महिलाको भूमिकाबारे जिल्ला स्वास्थ्य कार्यालयकी सुरक्षित मातृत्व फोकल व्यक्ति आशा थापाको धारणा।
रोल्पा जिल्लामा परिवार नियोजन सेवाले महिलाहरूको स्वास्थ्यमा कस्तो भूमिका खेलेको छ त, यसको बारेमा म पब्लिक हेल्थ नर्स आशा थापालाई सोध्छु।
सर्वप्रथम त सबैजनालाई नमस्कार। म चाहिँ आशा थापा, जिल्ला स्वास्थ्य कार्यालय रोल्पामा पब्लिक हेल्थ नर्समा कार्यरत छु र सरलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब परिवार नियोजनको सेवाले सर्वप्रथम त महिलाको स्वास्थ्यमा सुधार आउँछ, उसको जुन प्रजनन स्वास्थ्यको हुन्छ त्यसमा चाहिँ उसको एउटा महत्त्वपूर्ण सुधार आइरहेको हुन्छ। परिवार नियोजनले चाहिँ वर्षेनी जुन गर्भ बोकिराखेको हुन्छ, गर्भले गर्दाखेरि विभिन्न किसिमका महिलाहरूलाई चाहिँ समस्याहरू, त्यस्तै गरेर दैनिक कामकाजमा हुने समस्याहरू र विभिन्न किसिमका अन्य सोसियल्ली इन्भल्भमेन्टको कुराहरूमा पनि धेरै बाधा आइराखेको हुँदाखेरि परिवार नियोजन भयो भने गर्भान्तरण अथवा जन्मान्तर गर्न सहयोग पुग्ने भएको हुँदाखेरि महिलाहरूको स्वास्थ्य साथसाथै उसको सोसियल्ली एक्टिभिटीहरूमा पनि राम्रो भूमिका खेलेको हुन्छ।
अब परिवार नियोजनको साधन अपनाउँदाखेरि उसको स्वास्थ्यमा, जीवनशैलीमा सकारात्मक भूमिका खेलेको हुन्छ भनेर भन्नुभयो। अनि एउटी छोरीको जीवन सुन्दर, परिपक्व र आफ्नै परखले खुट्टामा उभिन सक्ने बनाउनको लागि के के भूमिका खेल्न सकिन्छ त आशाजी?
म पनि एउटा छोरी मान्छे भएको हुँदाखेरि र आफ्नै खुट्टामा उभिन सक्ने र आफ्नै पौरखले कसरी काम गर्न सकिन्छ भन्नेमा अलिकति आफ्नो सेयर पनि गर्न खोजिहालेँ। यदि छोरी मान्छेले शिक्षा, दीक्षा, पढाइ त्यस्तै गरेर चाहिँ जुन आफ्नो स्वास्थ्यको ख्याल राख्न सकेन भने चाहिँ आफ्नो खुट्टामा उभिन सकिँदैन। यसको लागि महत्त्वपूर्ण भनेको चाहिँ उसको शिक्षालाई नै मैले जोड दिन भन्छु। र जुन छोरी भनेर एउटा प्राइमरी स्कुल अथवा सेकेन्डरी स्कुलपछि उसको चाहिँ जुन विथड्र गर्ने चलन छ, प्रचलन छ र सानै उमेरमा जुन बिहे गरेर पठाउने चलन छ, यसलाई चाहिँ हामीले कमी गर्यो भने र उसलाई छोरीलाई पनि छोरासरह शिक्षा दियो भने चाहिँ उसको जीवनलाई सुन्दर गर्न सकिन्छ र शिक्षा हुन बित्तिकै उसले आफ्नो खुट्टामा उभिन सक्छ। त्यस्तै गरेर कुनै छोरी मान्छेहरूले चाहिँ सानो छँदा यदि पढ्न पाएन र अहिले चाहिँ गृहिणी भएर बसिराखेको छ भने पनि उनीहरूलाई मैले सिपमूलक तालिमहरूमा जोड दिएर आफ्नो खुट्टामा उभिनको लागि चाहिँ आग्रह गर्न पनि चाहन्छु।
अनि आशाजी, महिलाहरूमा कस्तो देखिया छ भन्दाखेरि ऊ श्रीमानसँग पनि लुकेर परिवार नियोजनका साधन अपनाएको अवस्था छ। अनि किनकि पीडा भनेको त महिलालाई नै पर्दो रहेछ।
यसमा चाहिँ आजभोलिको जीवनशैली भनेको धेरै ठाउँमा पुरुषहरू विदेशमा वैदेशिक रोजगारको लागि जाने, र महिलाहरू चाहिँ यता बस्दाखेरि यदि उहाँहरूले आइयुसिडी अथवा इम्प्लान्टहरू राख्नुभएको छ भने पनि पुरुषहरूले म चाहिँ अब विदेश जाँदैछु, यसको लागि तिमीहरूलाई आइयुसिडी तथा इम्प्लान्टको जरुरत छैन भनेर बिचैमा डिस्कन्टिन्यू गर्ने र कथन कदाचित उहाँहरू विदेशबाट फर्केर आउनुभयो भने फेरि त्यति बेला उहाँहरूले परिवार नियोजनको साधन त प्रयोग गर्नुभएको हुँदैन, हैन? त्यसले गर्दाखेरि अनिच्छित गर्भधारण पनि भइराखेको हुनसक्छ। आधुनिक साधनको प्रयोगमा चाहिँ महिलाहरूको जीवन स्तरमा पनि सुधार आएर अथवा उनीहरूको शैक्षिक स्तरमा सुधार आएर र उनीहरूको जुन ज्ञानहरू छ त्यसमा चाहिँ विकास पहिलेको भन्दा अलिकति धेरै भएको हुँदाखेरि आफ्नो स्वास्थ्यको सुधार गर्नको लागि र आफ्नो स्वास्थ्यको स्तरमा वृद्धि गर्नको लागि पनि महिलाहरूले आधुनिक परिवार नियोजनको साधनहरू चाहिँ प्रयोग गर्दै आइराखेको पाइएको छ।
श्रीमान विदेशमा छ र श्रीमतीले यहाँ कुनै साधन अपनाएको छ भने श्रीमानले थाहा पाउँदाखेरि घर बिग्रिने, घरमा तनाव आउने अवस्था पनि आउँछ। वास्तवमा कतिपयले त श्रीमान जुन दिन आयो त्यही दिनदेखि पिल्स खान सुरु गर्छन् अनि फेल्युर भएको पनि देखिया छ। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
परिवार नियोजनको अस्थायी साधन जस्तै पिल्स भयो, डिपो भयो। पिल्स चाहिँ हरेक दिन प्रयोग गर्नुपर्ने हुन्छ, तर डिपो भनेको 3 महिना हुन्छ, 3 महिनापछि फेरि त्यसलाई डिस्कन्टिन्यू गरिरहेको अवस्था छ। तर आइयुसिडी इम्प्लान्ट भनेको चाहिँ त्यसलाई बिचमा ननिकालेपछि राम्रो हुन्छ। यसमा चाहिँ श्रीमान श्रीमती दुवैजनाको विश्वासको महत्त्वपूर्ण भूमिका हुन्छ। श्रीमानले बाहिर जाँदैमा उसले इम्प्लान्ट निकालेर फेरि आउँदाखेरि इम्प्लान्ट राख्नु भनेको पनि अलिकति समस्या नै भएको हुँदाखेरि यसमा चाहिँ विश्वास गर्नुपर्छ भन्नेमा चाहिँ मैले अलिकति जोड दिन खोज्छु। श्रीमान श्रीमती बिचमा चाहिँ विश्वास नभयो भने चाहिँ कसरी संसार चल्छ भन्ने चाहिँ मैले भन्ने खोजेको हो।
भनेपछि श्रीमान विदेश बस्ने अनि श्रीमतीले घरमा साधन प्रयोग गर्दा यस्तो किसिमका कुराहरू आउने गरेको छ।
हजुर, यस्तो अफवाहहरू चाहिँ आउने कुरा गरेको छ। म चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि आइयुसिडी र इम्प्लान्ट शरीरभित्र राख्दैमा उहाँहरूको चाहिँ सहवास नभए पनि त्यसले कुनै असर गर्दैन। त्यही भएर चाहिँ एकचोटि राखेको आइयुसिडीलाई चाहिँ यदि उहाँको अर्को बच्चा पाउने रहर नहुँदासम्म राखिराख्नलाई सल्लाह दिन्छु।
अनि वास्तवमा के भनिन्छ भन्दाखेरि बच्चा रहरले पाउनुपर्छ, करले होइन। तर हाम्रो समुदायमा करले पनि गर्भधारण गरेको अवस्था देखिएको छ। अनिच्छित गर्भधारणबाट रोक्नको लागि अनि गर्भपतन सेवा र परिवार नियोजनको अन्तर सम्बन्ध के छ त आशाजी, अलि प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त अनिच्छित गर्भधारण हुँदै नहोस्, हैन? त्यसको लागि चाहिँ हामीसँग नेपाल सरकारले अथवा जिल्ला स्वास्थ्य कार्यालय रोल्पाबाट पनि निशुल्क रूपमा परिवार नियोजनको साधनहरू छ। डाक्टर विपीन घिमिरेले भन्नुभयो कि परिवार नियोजनका अस्थायी साधनहरू पुरुषको लागि कन्डम, महिलाको लागि पिल्स, डिपो, आइयुसिडी, इम्प्लान्ट, त्यस्तै गरेर थाईमा चाहिँ पुरुषको लागि भ्यासेक्टोमी, महिलाको लागि चाहिँ जिल्ला स्वास्थ्य कार्यालय रोल्पाबाट मिनी ल्याबसम्म चाहिँ भइरहेको छ। सकेसम्म हामीले परिवार नियोजनको साधनलाई प्रयोग गरौँ ताकि भविष्यमा हुने अनिच्छित गर्भधारणलाई रोकौँ। यदि अनिच्छित गर्भधारण भइहाल्यो, उहाँहरूले चाहिँ परिवार नियोजनको साधन प्रयोग गर्न छुटाउनु भयो, अनिच्छित गर्भधारण भयो भने हामीसँग इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स भन्ने हुन्छ, हैन? त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सले चाहिँ अनिच्छित गर्भधारणलाई रोक्न, यदि उहाँहरूको सहवास भइसक्यो र ल अब हाम्रो सहवास भइसक्यो के गर्ने त भनेर उहाँहरू आत्तिनु पर्दैन। त्यसको लागि चाहिँ इमर्जेन्सी रूपमा एउटा आकस्मिक गर्भनिरोध चक्की हुन्छ, त्यो चक्की प्रयोग गर्न सक्नुहुन्छ। र यदि होइन उहाँहरूको अनिश्चित गर्भधारण भयो, उहाँहरूलाई थाहा भएन कि आकस्मिक गर्भनिरोधको चक्की चाहिँ प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई थाहा भएन भने हामीसँग गर्भपतन सेवा पनि सुचारू छ। जिल्ला स्वास्थ्य कार्यालय रोल्पा अन्तर्गत जिल्ला अस्पताल रोल्पामा, त्यस्तै गरेर होलेरी प्राथमिक स्वास्थ्य केन्द्र र सुलिचोर प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ गर्भपतन 12 हप्ताभन्दा कमको गर्भपतन सेवा चाहिँ निःशुल्क रूपमा सञ्चालन भइरहेको छ। र अर्को चाहिँ यदि गर्भपतन गरिसकेपछि पनि गर्भपतन गर्न बित्तिकै उहाँहरूले अब गर्भपतन भइसकेपछि के गर्ने त भनेर यसमा आत्तिनु पर्दैन। गर्भपतन सेवा लगतै परिवार नियोजनको साधनहरू पनि हामीले लगाइदिएर अथवा परिवार नियोजनको साधनहरू प्रयोग गरेर उहाँहरूलाई पठाउने काम गरेको छौँ। र अहिले गर्भपतनको सेवा हुँदाखेरि चाहिँ मलाई अलिकति गर्भपतन सम्बन्धी भन्न मन लाग्यो। गर्भपतन चाहिँ हाम्रो रोल्पा जिल्लाको हकमा भन्नुहुन्छ भने यही साउन महिनादेखि अहिलेसम्म पनि हामीसँग 20 वर्ष मुनिका महिलाहरू मात्रै 18 जनाले गर्भपतन सेवा लिएको छ हैन। यो चाहिँ एकदमै गर्भपतन चाहिँ अलिकति भयावह हुँदै आइरहेको छ। त्यही भएर चाहिँ यो गर्भपतनलाई चाहिँ रोक्नको लागि, किनभने गर्भपतन गर्दै गयो भने महिलाको स्वास्थ्य त कमजोर हुँदै जान्छ हैन। अनि अर्को अर्को पटक फेरि गर्भपतन, फेरि गर्भपतन गर्दै गयो भने कति पटकसम्म गर्ने त? यसको लागि चाहिँ पुरुषहरूले पनि बुझ्नुपर्ने हुन्छ कि गर्भपतन गर्दै गयो भने महिलाको स्वास्थ्य स्थितिमा असर पर्न सक्छ, भोलि यदि आफूले चाहेको बेला बच्चा नहुन सक्छ हैन, र महिलाको चाहिँ जुन नियमित हुने कामकाजहरूमा पनि असर पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि गर्भपतन सेवालाई हामीले निशुल्क रूपमा बनाए पनि हामीले अनिच्छित गर्भधारण रोक्नलाई नै सकेसम्म पहल गरौँ। यसको लागि हामीसँग निशुल्क रूपमा परिवार नियोजनको साधनहरू छ, यसलाई चाहिँ प्रयोग गर्नु पर्यो। यसमा पुरुष मित्रहरूले चाहिँ आफ्नो गृहिणी अथवा आफ्नो महिला साथीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र उहाँको स्वास्थ्य स्थितिलाई सुधार्नको लागि चाहिँ असाध्यै सहयोग गर्नुपर्ने हुन्छ। यसको लागि यदि परिवार उहाँहरूको चाहिँ छोराछोरीहरूको रहर पुगिसकेको छ भने स्पेसल्ली मैले पुरुष मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि भ्यासेक्टोमी गर्नुहोस् होइन। भ्यासेक्टोमी गरिसकेपछि चाहिँ यो अनिच्छित गर्भधारण हुने समस्या पनि हुँदैन र यदि भ्यासेक्टोमी गर्नुहुन्न भने अस्थायी साधनहरू चाहिँ प्रयोग गर्नलाई मैले सल्लाह दिन्छु।
सुरक्षित मातृत्व सेवा सम्बन्धी अहिले सुन्नुभयो आशा थापाको विचार। परिवार नियोजन सेवाबारे जनस्वास्थ्य अधिकृत हेमराज पाण्डेको धारणा।
व्यवस्थित परिवार स्वास्थ्य र समृद्धिको आधार भन्नाले के बुझिन्छ?
धेरै धेरै धन्यवाद सर। गत हालसाल केही समय अगाडि हामीले मनाएको परिवार नियोजनको दिवसको नारा थियो व्यवस्थित परिवार स्वास्थ्य र समृद्धिको आधार भन्ने नारा थियो। त्यो नाराको यसको अर्थ भन्नुपर्दा यदि परिवारलाई व्यवस्थित बनाउन सकियो भने मात्रै समृद्धि, सुख, परिवारमा सुख र समृद्धि प्राप्त गर्न सकिन्छ, परिवारको आय स्रोत वृद्धि गर्न सकिन्छ, परिवारमा महिलालाई रोगहरू लाग्ने सम्भावना कम हुन्छ, थोरै बच्चा भयो भने राम्रो लालन पालन तथा पोषणको अवस्था सुधार गर्न सकिन्छ र सँगसँगै तपाईँको धेरै बच्चाहरूलाई शिक्षा दीक्षा दिनु पर्दैन, जसले गर्दाखेरि परिवार बिस्तारै गरिबीबाट माथि उठ्दै बिस्तारै बिस्तारै धनी हुँदै जान्छ र त्यही नै समृद्धि हो। त्यस कारणले आफूले चाहे जति भन्नाले आफ्नो आय स्रोतले धान्न सक्ने, आफ्नो स्वास्थ्यले धान्न सक्ने मात्रै परिवारको योजनाबद्ध परिवार बनाउने र जसबाट चाहिँ सुख र समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने यो नाराको अर्थ रहेको छ। यसको लागि चाहिँ विशेष गरेर परिवार नियोजनको साधनहरू प्रयोग गरेर बच्चाको सङ्ख्या कम गर्ने साथसाथै जन्मान्तर पनि कायम गर्नुपर्दछ, जसबाट नै सुख र समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने यसको अर्थ रहेको छ।
अनि परिवार नियोजनको सेवामा पुरुषको भूमिका कस्तो हुनुपर्छ त?
हाम्रो नेपाल अझै पनि पितृसत्तात्मक नेपाल छ। नेपालमा धेरैजसो निर्णयहरू, परिवारका निर्णयहरू धेरैजसो पुरुषहरूले लिनुहुन्छ। कुन साधन प्रयोग गर्ने, कुन परिवार साधनको प्रयोग नगर्ने, कति बच्चा पाउने भन्ने धेरैजसो निर्णय चाहिँ पुरुषहरूले गर्नुहुन्छ। अझै पनि महिलाहरू सशक्तिकरण भइसकेको छैन। अझै पनि धेरै महिलाहरूले आफ्नो इच्छा अनुसार आफ्नो पुरुष साथीलाई सम्झाउन सक्नुभएको छैन। यस्तो अवस्थामा पुरुष आफै बढी जिम्मेवार हुनुपर्छ। परिवारमा महिलाको स्वास्थ्य यत्तिकै पनि गर्भवती हुँदा, बच्चा पाउँदा यसै पनि स्वास्थ्य अवस्था बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ र परिवार नियोजनका साधनहरू प्रयोग गर्ने क्रममा पनि केही न केही कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि साइड इफेक्टहरू देखिँदाखेरि त्यसले महिलाको स्वास्थ्यलाई नकारात्मक असर पर्न सक्छ। त्यस्तो अवस्थामा सकेसम्म पुरुषले आफूले प्रयोग गर्न सकिने साधनहरू जस्तै कन्डम प्रयोग गर्दा महिला र पुरुषको स्वास्थ्यमा कुनै पनि किसिमको साइड इफेक्ट देखिँदैन। परिवारमा यदि बच्चाको सङ्ख्या पुगिसक्यो भने भ्यासेक्टोमी गर्दा त्यो 5 मिनटभित्रै भ्यासेक्टोमीको अपरेसन सकिन्छ र यसले अघि डाक्टर साहबले भन्नुभयो कुनै पनि यौन चाहनामा कमी आउँदैन, र कमजोर हुने जुन हामी कहाँ अलिकति समाजमा एउटा के छ भन्दा परिवार भ्यासेक्टोमी गरिसकेपछि कमजोर भइन्छ, काम गर्न सकिन्न, कमाउन जान सकिन्न, विदेश गएर काम गर्न सकिन्न अथवा घरमा पनि गरुङ्गो काम गर्न सकिन्न भन्ने जुन धारणा छ, यो एकदमै गलत धारणा हो। त्यसबाट कुनै किसिमको पनि कमजोरी हुँदैन, यौन चाहनामा पनि कमी हुँदैन।
परिवार नियोजन सेवा सम्बन्धमा पुरुषको भूमिका बारेमा जनस्वास्थ्य अधिकृत हेमराज पाण्डेको विचार त सुनिहाल्नुभयो। परिवार नियोजन सेवा लिएर सन्तुष्ट बनेका लिबाङ नगरपालिका थलिबाङ निवासी तिलकराम केसी भने यस्तो भन्नुहुन्छ।
तपाईँको वैवाहिक जीवनको बारेमा थोरै उल्लेख गरिदिनुहोस् न।
मेरो वैवाहिक जीवन 50 सालमा विवाह भयो। मेरो उमेर 23 वर्षको थियो र मेरो परिवारको 20 वर्षको उमेर थियो। विवाह पश्चात हाम्रो केटाकेटीको उमेर भनेको छोराको उमेर 3 वर्षपछि भयो। 3 वर्षपछि नै फेरि छोरीको जन्म भयो। मेरा दुई मात्रै सन्तान छन्। सुखी परिवारको आशाले दुई सन्तानमा सीमित छु म।
तपाईँको पहिलो बच्चा जन्मिसकेपछि 3 वर्षपछि छोरीको जन्म भएको छ।
हजुर,
बीचको अवधिमा चाहिँ परिवार नियोजनको कुनै साधनहरू प्रयोग गर्नु भएको थियो कि?
डिपो प्रोभेरा भन्ने सुई प्रयोग गरिरहेको थियो
कति वर्ष जति प्रयोग गर्नुभयो?
1.5 वर्ष जति।
यो सुईले तपाईँको ज्यानलाई चाहिँ कुनै असरहरू देखाएको केही पाउनुभयो?
केही असर गरेन। महिनावारीमा ढिलो चाँडो चाहिँ भयो, अरू असर चाहिँ केही गरेन। मोटोपना बरु देखाएको थियो। छोरी जन्मेपछि पनि डिपो प्रयोग गरियो।
अनि अहिले के साधन प्रयोग गर्नुहुन्छ तपाईँ?
मैले साधन प्रयोग गरेको छैन। मैले 60 सालमै स्थायी बन्ध्याकरण भ्यासेक्टोमी भन्ने अपरेसन गरेको छु।
अहिले तपाईँले भ्यासेक्टोमी गरेको 13 वर्ष भयो होइन, अहिले 73 साल भयो। अहिले यसको भ्यासेक्टोमीको अरू असरहरू हुन्छ भन्ने पनि गाउँमा हल्लाहरू सुनिन्छ, तपाईँलाई कस्तो छ?
असर भन्ने कुरो अहिलेसम्म केही थाहा छैन मलाई। सब ठिक छु म, केही पनि छैन। र भ्यासेक्टोमी गरिसकेपछि पनि परिवारमा पनि कुनै असर परेको छैन। हामी सन्तुष्टि छौँ।
अनि खेती किसानी गर्दाखेरि, जोत्दाखेरि, खन्दाखेरि समस्या हुन्छ भन्ने छ नि, यसमा तपाईँको बुझाइ के छ?
कसैको भनाइमा छ ढाड दुख्छ भन्ने छ, तर त्यो ढाड दुख्दैन। हेर्नुहोस्, अब अरू व्यक्तिका पनि ढाड दुखिरहेको छ। काम धेरै गऱ्यो भने अब ढाड अनिवार्य नै दुख्छ। त्यस्तो समस्या केही पनि छैन।
तपाईँले काम गर्न सक्नुहुन्छ, भारी बोक्न पनि सक्नुहुन्छ?
सकिन्छ, पुरापुरी भारी बोक्न सकिन्छ।
अनि अहिले तपाईँको छोराछोरीहरू पनि अब करिब 20-21 वर्षका भए होइन, अहिले के गर्छन्?
छोरा अहिले काठमाडौँ इन्जिनियरिङमा पढ्दैछ, इन्जिनियर पढ्दैछ। छोरीलाई पनि अब अहिले साल एसएलसी पास गरे हुनाले छोरीलाई पनि हेल्थ असिस्टेन्ट काठमाडौँमै पढाएको छु। दुई सन्तान भएको हुनाले मलाई अलिकति सजिलो भएको छ। थोरै सन्तान पाउनु साथै केटाकेटीले पनि माया पाए, बाबाआमालाई पनि सन्तुष्टि भयो र भन्या ठाउँमा र भन्या समयमा पढाउन सकियो। धेरै सन्तान भइदिएको भए टाढाको पढाइ सकिन्न थियो।
यो सबै कुराको जुन तरिकाले तपाईँले आफ्नो परिवारको निर्माण गर्नुभयो, यो कसरी सम्भव भयो त?
यो मेरो आफसे आफ मेरो खुसीले भएको। यो घर परिवारसँग पनि अब सल्लाह साँझो भयो सजिलोसित, त्यही भावनाले मैले भ्यासेक्टोमी गरेँ।
भ्यासेक्टोमी गरिसकेपछि को समस्या पनि तपाईँलाई छैन, परिवार पनि सुखी भयो, सानो परिवार भयो।
छैन भयो।
यसको सबै चाहिँ परिवार नियोजनको साधन प्रयोग नगरेको भए तपाईँको पनि धेरै सन्तानहरू हुन सक्थे।
हुन्थे, धेरै हुन्थे। मलाई समस्या पर्थ्यो, आइपर्थ्यो पछि आएर।
अब अरू धेरै सन्तानहरू जन्माउने, त्यसपछि परिवार नियोजनको साधनहरूको बारेमा चाहिँ यसले विभिन्न असरहरू गर्छ भन्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले यसले असर गर्दैन, मैले स्वयं भ्यासेक्टोमी गरेको छु। यसले असर गर्ने होइन, गर्ने भए त धेरैले गर्थ्यो। मैले त्यही भन्न चाहन्छु।
साधारणतया परिवार नियोजन सेवा भन्नाले जन्मान्तर र सन्तानको रहर पुगेपछि थप बच्चा नजन्मनको लागि गरिने विभिन्न उपायहरूलाई जनाउँछ। पहिले पहिले परिवार नियोजनलाई जनसंख्या नियन्त्रण गर्ने भनेर बुझिन्थ्यो भने आजभोलि परिवार नियोजनलाई आमा, नवशिशु र बाल स्वास्थ्य सुधार गर्ने उपायको रूपमा पनि लिइन्छ। साथै परिवार नियोजन सेवाका सहायताले व्यक्ति र दम्पतिको भविष्यको उन्नति र आर्थिक उत्थान गर्न पनि सघाउँछ। नेपालमा परिवार नियोजनको सुरुवात गैर सरकारी स्तरमा सन् 1959मा नेपाल परिवार नियोजन संघ र सरकारी स्तरमा सन् 1968मा परिवार नियोजन तथा मातृ शिशु कल्याण योजनाको स्थापना पछि भएको हो। नेपालमा सुरुको अवस्थामा जनसंख्या नियन्त्रण गर्ने मुख्य लक्ष्य लिएर सुरु भए पनि सन् 1990को दशकबाट यसलाई प्रजनन स्वास्थ्यको एउटा भाग र व्यक्ति तथा दम्पतिको अधिकारको रूपमा लिइएको छ। त्यसैगरी नेपालको संविधानले परिवार नियोजन लगायत प्रजनन स्वास्थ्यलाई व्यक्ति तथा दम्पतिको नैसर्गिक अधिकारको रूपमा लिइएको छ। आजभोलि परिवार नियोजनलाई आमा, नवशिशु र बाल स्वास्थ्यको सुधार गर्ने उपायको रूपमा लिइन्छ। सधैँ यसले व्यक्ति र दम्पतिको शिक्षा, वृद्धि विकास, सशक्तिकरण र आर्थिक उत्थान गर्न पनि मद्दत पुर्याउँछ। परिवार नियोजनले महिलाको उचित उमेर नपुगिन्जेल पहिलो गर्भलाई रोक्न, एक बच्चा र अर्को बच्चा बीचको उचित जन्मान्तर गर्न, अनिश्चित गर्भधारण रोक्न र महिलाहरू गर्भवती भएमा यसबाट उनीहरूको ज्यान खतरापूर्ण अवस्थाबाट बचाउन र दम्पति बीच समझदारी विकास गर्न मद्दत पुर्याउँछ। यदि प्रत्येक व्यक्ति र दम्पतिले आफ्नो प्रजनन चाहना अनुरूप प्रभावकारी परिवार नियोजनका साधन अपनाएमा यसले प्रजनन दर व्यवस्थित बनाई महिला, बालबच्चा र परिवारको स्वास्थ्यमा मद्दत गर्नुका साथै स्वास्थ्य जनशक्ति उत्पादन भई आर्थिक उत्पादकत्वमा वृद्धि गराई समष्टिगत दिगो विकासको बलियो आधार तयार गर्छ। त्यसैले परिवार नियोजन कार्यक्रमलाई स्वास्थ्य क्षेत्रमा सीमित नराखी कृषि, भौतिक पूर्वाधार तथा ऊर्जा लगायत बहुविषयगत क्षेत्रको प्राथमिकताभित्र पारिनु अत्यावश्यक छ। विगतमा सन्तानले डाँडाकाँडा ढाकोस् र दुई सन्तान ईश्वरको वरदान जस्ता नारा लगाइन्थ्यो। अहिलेको नारा व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार भन्ने रहेको छ। सानो भ्रमका कारण परिवार नियोजनका साधनको प्रयोग नगर्दा महिलाले पटक पटक गर्भवती हुने र गर्भपतन गराउनाले आमा र नवशिशुको स्वास्थ्यमा नकारात्मक असर पार्ने हुन्छ। परिवार नियोजनको महत्व व्यक्तिलाई तत्काल नभए पनि धेरै वर्षपछि हुन सक्छ। सँगैका साथीमध्ये परिवार नियोजनको साधन प्रयोग गरी सानो र सुखी परिवारमा भएको सुखी, खुसी र समृद्धि प्राप्त गर्नुको महत्व र अर्को साथी जसले धेरै सन्तान जन्माउँदा लालन पालन, शिक्षा र स्वास्थ्य प्राप्तिमा बेहोरेको समस्याको तुलना गर्दा समयमै विवेकी श्रीमान बन्न सके जीवनलाई फर्किएर हेर्दा खुसी नै प्राप्त हुने बाटो रोज्नु राम्रो मानिन्छ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रम उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, खेमबुढा, मौसम रोका, खेमराज गाउँले, विश्वकुमार चन्द र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृंखला रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजे र रेडियो मालश्रीमा बिहिबार बिहान 9 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईलाई कस्तो लाग्यो? हामीले तपाईका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौं। हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra@smg@gmail.com। साथै तपाईले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ। हवस् त, प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृंखलाबाट म देवी गुरुङ बिदा हुन्छु। नमस्ते।